So what's up guys, this is Mr. Bidur. After so many long time, I'm back with my new video. युट्युबले अब बिर्से जस्तो पनि छ मलाई हैन, त्यही भएर कहिलेकाहीँ झकाल झुकुल झकाल झुकुल सम्झाउँदैछु। सो आज चाहिँ हामी फ्यामिली टुर, फ्यामिलीबाट सबैजना हामी चाहिँ उहाँ भोजपुर हुँदै सकेसम्म खोटाङ पुग्ने हाम्रो लक्ष्य छ। Let's see खोटाङसम्म पुगिन्छ कि हाम्रो जन्मथलो, हामी सानोमा बच्चामा जन्मेर हुर्केको ठाउँ याद आइरहेछ। आफ्टर 22 इयर्स पछाडि चाहिँ हामी जानु खोज्दैछौँ, तर खोटाङ चाहिँ पुगिन्छ पुगेन थाहा छैन। तर भोजपुर टाइमके चाहिँ हाम्रो आजको डेस्टिनेसन हो। आजै नै नपुगे पनि 3 दिने टुर छ। So let's see, hope you guys like this videos अनि साथ दिनु होला हेरेर। अब त युट्युबले पनि बिर्सिसक्यो, युट्युबले बिर्सिसकेपछि तपाईँहरूले पनि पक्कै बिर्सिसक्नुभयो होला, तर नबिर्सिनुहोस्। This is Mister Bidur from Belbari Morang. So आजको हाम्रो टुरमा हुनुहुन्छ हाम्रो बुवा शेर बहादुर थापा मगर। कस्तो फिल भइरहेछ?
ठिक छ एकदम।
कुन ठाउँ जाने रे हामी?
हामी टेम्के चोक्या भन्ज्याङ खोटाङ दिक्तेल र भोजपुरको सिमाना
टेम्के चखेवा भन्ज्याङ खोटाङ पनि पुग्छौँ, खोटाङ पनि पुग्छौँ
पुग्छौँ।
सिमाना चाहिँ। ल छिटो रेडी भएर आउनु।
बाटो खुलो पनि जान्छौँ।
ओके ल रेडी भएर आउनु है। सो अब यसरी नै हाम्रो दिन चाहिँ बिस्तारै रेडी भएर जाँदैछ। Let's check it out. तल को को छ हेर्दै जाउँ। अब आफू चाहिँ झोले पार्ने हिँडिन्छ है, केही सामान छैन, टक्क टक्क बोकेर हातमा। अनि हामीसँग हुनुहुन्छ ओ my God टङ्कजी, कस्तो बाइक कस्तो फिल भइरहेछ?
ए डेन्जर रमाइलो रमाइलो।
तपाईँ पनि हामीसँग जाँदै हुनुहुन्छ नि होइन? रमाइलो। ओके अर्को हामीसँग जाने हुन्छ प्रशान्त चोराले भाइ। ओए ए हेलो, कस्तो फिल भइरहेछ? यस, तिमी चाहिँ जाँदैनौ नि होइन? ओके वाउ, ल नयाँ नयाँ हामीसँग मेम्बर आउनुहुन्छ। दाइ पनि हामीसँग जोडिँदै हुनुहुन्छ। भान्जी चाहिँ जानु पाउँदैन, सो सरी। अनि कालु भाइ बिदाई गर्नु कस्तो भइरहेछ?
एकदम रमाइलो लागिरहेछ।
हाम्रो भेना कान्छा भेना पनि जाँदै हुनुहुन्छ।
फर्स्ट टाइम कान्छी दिदी।
से आए दुईजना पेङ्गुइन जोडी पनि जाँदै हुन्छ। ल ए सरी, ल let's see, अब हामी जाँदैछौँ फ्लाइटमा। फिलहाल कता
खोटाङको हामी जाने सबै यो हामी चाहिँ 9-10 जना छौँ। हामी चाहिँ खोटाङको चखेवा भन्ने ठाउँमा जाँदैछौँ। रमाइलो पनि हुन्छ त्यहाँ, इन्जोय गरिन्छ।
हुन्छ रमाइलो।
यहाँ चाहिँबाट सुरु हुन्छ यात्रा भर्खर बेलबारीबाट, बेलबारी मोरङ बेलबारीबाट हामी चाहिँ चखेवा जाने योजना भएकोले चाहिँ घुम्दै घुम्दै जानेछौँ। तपाईँलाई बिचमा भ्लगहरू पनि देखाइँदैछ।
ब्लगहरू पनि देखाइदिन्छ, हामी चाहिँ यसरी नै आउँछौँ होइन।
ओके
ओके ल let's see.
ऊ अरे
उहाँले चाहिँ अब कालो खाँदै हुनुहुन्छ, कालो मान्छेले।
दसको भइसक्यो।
सबैजना हामी रेडी भइसक्यौँ होइन? सबैजना रेडी भइसक्यौँ होइन?
हो
अब के पर्खिरहेको छौँ हामीले?
गाडी गाडी।
ओके ल आजको हाम्रो one and only hero Gen Z कहाँ छ? Gen Z, wow Gen Z, cheers Gen Z.
खाएकै छैन हौ।
यहाँ बिर्सेर अनि यहाँ चाहिँ किन
राख्नु है तपाईँ खैरे।
अब बोधी खायो? एक झापड हान्नु त है। सो अब हामी चाहिँ रेडी भएर निस्किन आँटेको।
बुवा खै त बुवा?
है सो फाइनली एक घन्टाको वेट पछाडि चाहिँ गाडी आइसकेको छ। अब हामी निस्किन आँटेको छौँ सबैजना। Let's see, अब बिस्तारै जाने गाडीमा घुम्दै सर र वाट्सअप
तपाईँको झोला आएर यो
हेलो दाइ,
कता राख्ने यो?
जिमी जिमी जिमीले पनि बिदा गर्दैछ। सो let's see, यो चाहिँ हाम्रो ठाउँ बेलबारी। आजको मौसम यस्तो छ, हामी जाने चाहिँ ऊ यो डाँडा माथिबाट।
यस्तो जाँदा त कति कट्नुपर्छ पर्छ है। So let's see. सब तयारी तयारी। तिमी जाँदैनौ?
न म नजाने, जानु त मन छ तर म जानु त मन छ, तर मेरो आफ्नो कामले गर्दा जान पाइनँ।
के अरे? ल पछि जानुपर्छ नेक्स्ट टाइम। सबैभन्दा चिट्ठा चाहिँ यसलाई परिरहेछ। म त जान्न भनेको त जबरजस्ती हो, जानेपछि मार्केट भ्यालु अलिकति पऱ्यो। अब हामी चाहिँ यहाँ केराबारी बाटोतर्फ खोर्सानीबाट सट्ट मोडिएर केराबारी हुँदै धरान हुँदै भेरेटार निस्किने तर्फमा छौँ।
खोर्सानीमा आइपुग्यो।
खोर्सानी कट्यो नि, देखेन त दुईजनाले।
चोकको नाम एकदम खतरा खतरा छ क्या।
राखेको
यो पर खोलाको नाम खत्तम खोला हो।
खत्तम खोला
ए आउँछ अब।
डङ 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 गरेर आउँछ त्यही भएर।
खतम होला हौ।
उहाँ त हेटौँडादेखि आउँदैखेरिदेखि नै त्यस्तो नाम छ क्या सबै।
हजुर
चोकहरूको नाम अनौठो अनौठो राखेको सबै।
खत्तम खोला भन्थ्यो होला, खत्तम खोला राखिदियो।
हामी चाहिँ केराबारी चोक आइपुगेको छौँ अहिले। अब केराबारीदेखि सट्ट लेफ्ट लियो भने हामी धरानतर्फ जान्छौँ, यसबाट राइट लियो भने हामी लेटाङ हुँदै पूर्वतिर लाग्छौँ, सिधै गयो भने हामी माथि बुधबारे क्या, बुधबारे माथि धनकुटा,
पश्चिम मोडिएर होइन, बुधबारे
पहिला साल पनि त्यस्तै बनाइदियो।
राजा रानी।
त्यहाँ हुँदै राजारानी बुधबारे हुँदै उहाँ के भन्छ एउटा ठाउँ एक्ज्याक्ट बिर्सेँ म भरे भन्छु। सो हामी चाहिँ लेफ्ट लिएर अब धरानतर्फ हुँदै भेरेटार हुँदै धनकुटातर्फ लाग्दैछौँ। हामी एकदम मजाले घुम्न आज निस्केको हामी सर भेना भनिदिनु त केही।
हो, यो खोलाको नाम खत्तम खोला हो क्या।
यो खत्तम खोला पनि आइसकेको छ। यो खोला चाहिँ खत्तम खोला भनेर चाहिँ अगाडि सबैले हेर्नु, यहाँ हेर्नु त, बोर्डमा देखाउनु त।
बोर्डमा लेखेको
ऊ खत्तम खोला बोला
खतम।
कदम कदम मिस्टेक भएको छ, जिब्रो अलिअलि चिप्लेर चुइगम खाँदैछौँ हामी सबैजना, त्यही भएर पुलिस पनि चिप्लिनु भयो नि त।
खतम रहेछ, खतम होइन खतम। यहाँबाट चाहिँ पानी पछाडि हिउँदमा चाहिँ सुक्छ, अहिले पानी यहाँ देखिरहेछ।
पानी देखिरहेछ।
केही पुल जोड्दा है कति धेरै राम्रो भयो।
यस वा अहिले यसले कस्तो राम्रो कुरा गर्यो फेरि भन्दा,
यति पुल जोड्नाले कति राम्रो भयो, सुविधा पायो।
कति राम्रो भयो
राम्रो कुरा गर।
गुरुलाई भन्नु त कस्तो भइरहेको छ भनेर
अब हामी धरान अब पानबारी हुँदै 10-15 मिनटमा धरान पुग्छौँ, त्यसपछि भेरेटार लाग्छौँ है।
बोक्सी नै दिँदैन।
सो हामी चाहिँ धरानतिर लाग्दैछौँ, अब धरान आइपुगेको छ।
हजुर, 1 करोड 80 लाख
यो चाहिँ दाइ माछा पोखरी हो,
नेपाली, 1 करोड 60 लाखमा त्यो गाडी आउँछ उहाँ।
माछा पोखरी, धरानको माछा पोखरी।
1 करोड 80 लाखमा कम्पनीले प्रफिट पनि खान्छ, ट्रान्सपोर्टेसन पनि आयो होइन 20 लाखमा।
यो चाहिँ वान वे हो, यो चाहिँ वान वे, यहाँबाट चाहिँ आउने मात्रै हो।
त्यही पनि अझै पनि उयो भइरहेछ क्या, बेसी नै परिरहेछ क्या।
भानी चोकदेखि राइट लागेपछि चाहिँ अब हामी मासतिर भेरेटार निस्किन्छौँ।
विदेशमा तपाईँको ट्याक्स छैन नि त।
अनि यहाँनिर चाहिँ हाम्रो धनकुटा, हिले, भेरेटार, भोजपुर, यता कता कता रे दिङला सिङला जाने गाडीहरू चाहिँ यहाँ भाडामा पाइन्छ।
होइन ट्याक्स होइन, काममा गर्दा पनि क्या, ट्याक्स हिसाब गर्दा पनि 80,000को गाडी
सर यहाँदेखि चाहिँ सर मासतिर,
250 गर्दाखेरि पनि 2 लाख डलरमा आउनु पर्ने रहेछ क्या यहाँ नेपालमा।
यहाँ मासतिर चाहिँ अब यहाँदेखि वान वे हो, हाम्रो मासतिर चाहिँ वान वे हुँदै सर जाँदैछौँ मासतिर।
तपाईँ 2 लाख डलर भनेको 1 करोड 60, ए 1 करोड 80 लाख हुँदो रहेछ क्या नेपाली। मैले त गरेछ क्या अझै पनि।
सो अब हामी भेरेटार पुगेपछि तपाईँहरूलाई त्यहाँको झलक देखाउनेछौँ, त्यहाँको बजार विस्तार देखाउनेछौँ।
अनि अस्ति काठमाडौँमा एकजना ब्याट्री गाडीबाट
अब हामी चाहिँ सर र डाँफे गाडीभन्दा पछाडि, ओ यो त डाँफे त पुरानो गाडी पो छ नि, नयाँ बनाएको रहेछ।
त्यो इभी बहिनी गाडी
भद्रपुर
त्यो दाइले 47 लाख तिरेको अरे, तिरिसक्नु भयो अरे क्या त्यो ब्याट्री इभी गाडी।
यो गाडीको याद आयो है। त्यही त पहिला टाइम टु टाइम। ल सर मासतिर लाग्यौँ।
अनि प्लेट स्लेट यताउता गर्दाखेरि 50 लाख जति परिरहेको
यो चाहिँ वान वे हो, धरानको वान वे रोड।
अनि ल
त्यसलाई एक्लो बनाइहाल्छ नि भोलि
भेरेटार आइसकेको छौँ हामी। अब यहाँ खाजासाजा खाने भन्दैछौँ।
होइन, उसले बुझाउनु पऱ्यो नि त, बुझाउने त मान्छे त उनीहरू हो नि त सोसाइटीलाई। फेरि हामीले गएर त मैले 5जनालाई भनेर त मलाई त बाहिर गएर आइस नि, ठुलो कुरा आइस भनिहाल्छन् मलाई।
चाहिँ भेरेटार, हाम्रो भेरेटार बजार, सब्जी बजार सर अगाडि मूर्ति। यहाँ अब हामी थोरै खाजासाजा खाएर चाहिँ अनि हाम्रो यात्रा अगाडि बढाउने होइन भएन।
गाउँको भाषा त सिकायो भने त सिक्छ नि त, सुन्छ नि त।
हजुर, वडाध्यक्षको कुरा त हो।
खाजा खाने ठाउँ त अगाडि छ र।
अनि त्यो दाइले भने मैले भने कि एउटा बेलबारीमा पब्लिक टोइलेट बनाऊँ भने क्या मैले।
हजुर
हजुर,
हुन्छ,
सही कुरो हो नि त।
यहाँ पार्किङ गरेर हामी चाहिँ खाजा खाएर निस्किन्छौँ। यहाँ के अरे मार्ट अफ भेरेटार।
हो र?
यस
छैन होला। टोयलेट भनौँ।
के अरे भेना सर, अब हामी चाहिँ यहाँ खाजा साजा खाएर निस्किने।
हामी चाहिँ भेटारमा आइपुगेको छौँ। यहाँ भेटारमा चाहिँ हावापानी एकदम राम्रो छ।
चिसो छ यहाँ, होटलहरू सर रहेछ खाजा खानको लागि मजाले।
यहाँ तपाईँहरू पनि आउनु होला, रमाइलो छ।
सो तपाईँहरू पनि आउनुहोस् यहाँ खाजा खानुहोस् यो ठाउँमा। अब यो भेरेटारदेखि छुटेर यतापट्टि देखिएको डाँडा चाहिँ सबै धनकुटा हो। यहाँदेखि थोरै देखिने रहेछ हिमालको टुप्पा। अब हामी त्यो हिमाललाई हुँदै हुँदै अब यसरी यहाँदेखि चाहिँ धनकुटा बजार पनि देखिने रहेछ भेरेटारबाट आज उग्रेको बेला। अनि यहाँबाट थोरै यसरी उकालो हेर्दाखेरि यो चाहिँ हिले भन्दै हुनुहुन्छ, यो चाहिँ हिले, ल हिले बजार धनकुटा यहाँबाट देखिने रहेछ। सो हामी चाहिँ अब यहाँ खाजा खाएर त्यही बाटोतर्फ लाग्नेछौँ। सो भेरेटारमा आएपछि थुक्पा नखाइकन, यहाँको थुक्पा नखाइकन नचाइकन हामी जाने वातावरण खासै हुँदैन। त्यो यहाँ भेरेटार आएपछि यहाँको थुक्पा चाहिँ टेस्ट गर्नु मन लाग्छ। यहाँको खाजा भनेको थुक्पा हो। सो अब हामी खाजा खानको लागि रेडी भइसकेको छौँ सबैजना। यहाँ आउनु न, पोक थुक्पा, पोक थुक्पा।
त्यो मामाले छोडिदिउ न। मामा
अनि अब हामी सर यहाँ खाजा खाएर थुक्पा सुक्पा खाएर, कसैले चाउमिन थुक्पा खाएर अनि हामी धनकुटातिर लाग्नेछौँ। हाम्रो पोक थुक्पा आइसकेको छ। पोक चिकन थुक्पा, पोक थुक्पा, बहिनीले पोक थुक्पा कस्तो छ?
ए हो हजुर, ल्याइदिनु। चिउमिन।
चिउमिन पनि ल्याइसकेको छ। दाइ बस्नु न,
होइन, तपाईँहरूले त खानु थुक्पा होइन, उछिटिन्छ क्या थुक्पा।
खाना त पनि।
होइन, सुँगुरको उछिटिन्छ नि।
अझै एउटा बाँकी छ है।
अब हामी यहाँ चट पोर्क थुक्पा खाँदैछौँ। पोक थुक्पा,
तिमीले पोर्क खान्थ्यौ नि होइन?
एउटा मात्रै पोर्क भन नि त,
दुईटा दिन शनिबार मात्रै आइपुग्छु, शुक्रबार आइपुग्छु।
चिकन चाउमिन त उहाँ दाइको
एउटा चिकन चाउमिन भन नि त।
खटाङतिर हिँडेको थिएँ, त्यही भएर
ल अब हामी सर यहाँ पोक थुक्पा खाँदैछौँ सबैले। यसको चाहिँ चिकन थुक्पा कस्तो छ?
दामी, कस्तो दामी देख नि, कस्तो मिठो छ।
खाना त अनि के मिठो छ त?
त्यो माछाहरू चाहिँ शनिबार।
पऱ्यो भएन, काम भएन हो के।
हामी फेरि एक वर्ष पछाडि घुमफिरमा निस्किँदाखेरि चाहिँ अब यहाँ हिलेको छेउ आइपुगिसकेको छौँ।
खाना हामी हिलेमै खाने हो।
धनकुटा कटेर हिले खाना खाने कहाँ भनेर हामी यहाँ गफसप हुँदैछ।
हजुर, हिलेमै खाने कि
जेन्जी पनि उठिसकेको छ। यता पछाडिको के छ खबर?
ठिक।
ठिक छ त?
कता ठिक हुन्छ?
भिडियोमा आइनस् भन्दै थिइस्, आक्काल तँलाई खिच्दिरहेको छु ल म। बोल त अब।
आज हामी हिले
हजुर
लेगुवा खाँदा नि हुन्छ।
आइपुग्यौँ बोले
हो,
सोच्दै नसोचेको टाइममा आइपुग्यौँ।
त घटेको पनि छैन क्या।
अब लगभग हामी हिले आइपुगिसक्यौँ।
12 बज्यो।
तपाईँहरूलाई अब हिलेको दृश्य देखाउँदैछु।
बोला त
बुवा भोक लाग्छ छैन?
हजुर, म त झन् त्यत्रो खोले खाएको के लाग्छ।
भोक लाग्छ छैन हजुरलाई?
त्यसो भए त लेगुवै जाऊँ है। काठमाडौँ त अहिले नै हिँड्दो रहेछ यहाँबाट त।
यहाँ चाहिँ हाम्रो तोङ्बाको भाँडाको चाहिँ यहाँ शालिग बनाएर चाहिँ राखेको छ। यो चाहिँ तोङ्बा चोक यहाँ फेमस हिलेको भनिदिनु त बुवा,
12 बजीतिर हिँड्दो रहेछ।
के
यहाँ तोङ्बा चोकको बारेमा, हिलेको बारेमा भनिदिनु।
ए यो हिलेको सबभन्दा ठुलो चोकै हो यहाँ भनेको। चौकी सेना प्रहरीहरू पनि छन्। यो केन्द्र स्थान पऱ्यो पहाड र मधेसको पहाडको चाहिँ सबभन्दा केन्द्र स्थान यही नै हो।
हिले
तेह्रथुर, चैनपुर, खोटाङ, भोजपुरको सबभन्दा मुख्य मेन पावर ठाउँ नै यही हो, पाखरीबास र धनकुटा हिले।
दाइको गाडीको कुदाइ कस्तो लागिरहेछ तपाईँको?
पूर्वाञ्चलको सबभन्दा प्रसिद्ध र प्रख्यात धनकुटा हिले पाखरीबास।
अनि बुवालाई के अरे हकाइ चाहिँ कस्तो लाग्यो त? ड्राइभिङ कस्तो ठिक छ कि?
दाइको गाडी कुदाइ कस्तो लागिरहेछ?
ए ड्राइभर साह्रै राम्रो ड्राइभर भेट्यो, आफ्नो स्तरमा कुदाउनु हुँदो रहेछ। बुढाखाडा केटाकेटीहरूलाई पनि धेरै सुविधा, सन्तोषजनक रहेछ। घडाङ घुडुङ नबनाउने, आफ्नो स्तरमा आफ्नो रफ्तारमा चलाउँदाखेरि मलाई चाहिँ खुसी लाग्यो। गाडी पनि राम्रो लाग्यो, तनाव के अरे गाडीको तान पनि राम्रो, गाडी यो धेरै राम्रो छ। के गाडी हो?
सुविधा छ,
स्कर्पियन गाडी। स्कर्पियन पनि धेरै खालको हुन्छ, तर यो त न्यू नयाँ जस्तै रहेछ। यसको रफ्तार धेरै राम्रो रहेछ।
कुदाइ त ठिक छ नि।
कुदाइ रफ्तार भनेपछि सकियो भने बुझिहाल्छ, तान भनेपछि बुझिहाल्छ, तान्ने भनेको त
हँस उठाउनु भयो त हौ अलिकति।
ड्राइभिङ एकदम ठिक छ, स्मुथ छ।
सिधो जाने।
खोटाङको ठिक पोइन्ट टेम्के के पो
भएन यो चाहिँ
भन्ज्याङ 0 पोइन्टमा जाँदैछौँ। त्यहाँदेखि बाटो राम्रो भयो भने खोटाङ जिल्ला पनि हाम्रो जाने रफ्तार चाहिँ हो, तर कतिको सफल हुन्छ।
बुद्धको मूर्ति।
दिनले साथ दियो र बाटोले साथ दियो भने अनि ड्राइभर र गाडी चाहिँ साह्रै राम्रो भेटिएको छ, खुसी लागेको छ। हामी अब जाँदैछौँ।
ओके, अब हामी जाँदैछौँ।
अनि यो रफ्तारभित्र यो जानेमा चाहिँ अरू छैन, आफ्नै परिवारभित्रको मात्रै सदस्यहरू छन्, तर अलिकति उनीहरू अनुभव बटुल्ने खोज्दैछ, उनीहरूको चासो पनि धेरै छ। धेरै चाखलेको हुँदाखेरि सबै एकदम खुसी र आनन्दित छन्। ल कस्तो
ओके,
पहाडको पनि निकाल्न भिडियो
राम्रो भन्नु।
भाइ मोडल भाइ।
पहाडको निकाल्दैछु त हौ, पहाड।
उता लेफ्ट साइड
ल यस्तो सिन चाहिँ हामीले यहाँबाट देख्न। अब हामी चाहिँ बिस्तारै
यहाँ आएन तिम्रो ज्याकेट।
आएकै छैन है क्लियर उयो खुल्ला ठाउँमै आएको छैन
गाडीबाट चाहिँ सर जाँदैछौँ हामी। आजको यात्रा हाम्रो भोजपुरसम्म हुनेछ। अब लेगुवामा खाना खाने भनेर हामीले सल्लाह गऱ्यौँ होइन त, लेगुवामा खाना खाने, किनभने धेरै टाइममा हामीले थोप्पा खाएको थियौँ।
खुल्ला छैन।
यता खोले खानुभएको थिएन तपाईँले? खोले खानुभएको थियो?
मैले खोले माम खाएँ। मेरो खाने सबभन्दा फेभराइट खाने र मलाई अति स्वास्थ्यको लागि स्वास्थ्यवर्धक चिज मेरो यही हो र योभन्दा अरू मलाई मन पनि पर्दैन।
फेभरेट खोले खोले। अनि यतापट्टि पनि झन्डै खोले खानेसम्म पुगेको थियो नि होइन, एक लेभल।
यो खोलेको भरले म हाम्रो जन्मभूमि खोटाङ दिक्तेलको निर्माण डाँडा लामाखुसम्म पुग्ने सोच्दैछ, कतिसम्म सफल हुन्छ। अवश्य पनि साथ दिनले दिन्छ नै होला र हाम्रो ड्राइभरले पनि राम्रो किसिमले पुऱ्याउँदा हुँदाखेरि म धेरै खुसी, हामी सबै खुसी छौँ।
Okay, cheers. अब भेरे अब भोजपुरमा खाना तन्काउने हो होइन। भन त के छ खबर,
अस्ट्रेलिया।
कहाँको रे? कस्तो लागिरहेछ भोजपुरको घुमाइ, जन्मथलो?
भोजपुर भने खोटाङको हो,
कसलाई हो
जन्मथलो जाँदा कस्तो हुँदैछ फिल?
खोटाङको
जन्मथलो जाँदा अब फरक अनुभव छ।
खुसी लाग्दछ।
अब अनुभव धेरै खालको, धेरै वर्ष पछाडि गएको एकदम रमाइलो हुन्छ भन्ने पनि लागेको छ। अब त्यो अनुभव चाहिँ अब भोलि नै हुन्छ पुगिसकेपछि त्यो ठाउँमा। अहिले चाहिँ अब
सबै अनुभव थाहा छैन।
दुई तिन खालको कुराहरू चाहिँ दिमागमा कुदिरहेछ। अब तर त्यो एक्साइटमेन्ट भोलि मिट हुन्छ कि हुँदैन थाहा छैन, तर अब 25-26 वर्ष पछाडि गएको,
ओके,
ओके, कहाँ छ?
पहिलेदेखि नै जानु मन लागेको ठाउँ, खुसी त एकदमै धेरै नै, तर
काठमाडौँबाट आउनुपर्छ कि?
अनि सँगसँगै एक्सपेक्टेसन पनि धेरै छ।
गुड।
त्यो चाहिँ ठ्याक्क पुग्छ कि पुग्दैन थाहा छैन, किनभने त
पुग्नु पर्यो,
7 तारिक 7 तारिकदेखि 10 तारिकसम्म छ कि
बच्चा बेला त्यहाँ हुँदाखेरि पनि एकदम रमाइलो लाग्थ्यो त्यो ठाउँहरू पुग्दाखेरि। अब ठ्याक्क त्यही रिकल हुन्छ कि फरक अनुभवहरू, त्यो चाहिँ भोलि ठ्याक्कै थाहा हुन्छ।
4देखि आज 5 तारिक, भोलि होइन पर्सि।
भोलि थाहा हुन्छ, ल पुगेपछि थाहा हुन्छ। तेरो के छ भने फेरि राखेन भने चित्त दुखाउँछस् त फेरि त्यस्तो छ।
काठमाडौँबाट त्यो
हजुरको त काट्नै काट्ने छ, अन्डा काट्नेदेखि लिएर। भन तेरो अनुभव, जन्मभूमि जाँदैछस्,
जन्मभूमि कति वर्ष? 22
अलिअलि रुको जस्तो पनि गर्नुपर्छ, थाहा छ नि तँलाई।
वर्षपछि जाँदैछु, मलाई आँसु आइरहेछ।
चलो
राम्रो लागिरहेछ, मौसमले साथ दिइरहेछ। जान चाहिँ अस्तिदेखि नै ट्राई गरेको, मौसमले साथ नदिएर आज साथ दियो, त्यही भएर खुसी छु।
दाजुभाइसँग घुम्नु पाउँदैछस्, धेरै राम्रो कुरा गर्यो।
म मात्रै होइन, हामी सबैजना खुसी छौँ।
भेना पनि खुसी हुनुहुन्छ नि?
म त झन् धेरै नै खुसी छु। मेरो लागि त फर्स्ट टाइम हो नयाँ ठाउँ। अब त्यहाँको नयाँ ठाउँहरू हेर्नको लागि धेरै एक्साइटेड नै छु।
वाउ मेघराज दाई, तपाईँको पनि हाम्रो पहाडै त हो खोटाङ।
एकदम ठिक। म त पहिले पनि गइसकेको होइन।
जानुभएको?
उहाँ चाहिँ के भन्छ
छोड्दैन, बोल्नु दिएन बिचमा।
क्रस क्वेसन हानिहाल्छ।
ल खुसी हुनुहुन्छ सबैजना।
अब पुगेपछि होइन, उहाँ चाहिँ पुगेको छैन नि त।
जस खुसी चाहिँ खुसी लागिरहेछ।
एकदम
ओके,
होइन, यहाँ त कहाँ मिल्छ, यता हो, यतापट्टि हेर न।
आम्मामा, यो हिमाल त काठमाडौँदेखि देखिने हिमाल त होइन नि यो।
होइन नि,
पाखरीबासको बारेमा भन्नु त बुवा के छ यसको विशेषता? तपाईँ त यहीँ हुर्किनु भयो, यो ठाउँमा हुर्केर खेल्नु भएको ठाउँ।
ए पूर्वाञ्चलको, हाम्रो नेपालको पूर्वाञ्चलको धनकुटा जिल्ला अन्तर्गत पर्ने पाखरीबास एक महत्त्वपूर्ण हो यो, किनभने यहाँ कृषि फर्महरू छ।
अलिक छोटोमा भन्नु है।
पहिलेदेखि नै अब कृषि फर्महरू चलाएको छ, यो सन्तोषजनक चलेको छ। यस भेगको यसको महत्त्व यही कृषि फर्मले गर्दाखेरि नै रहेको भन्न पनि सकिन्छ।
ओके, छोटो यति हो।
छोटो मिठो त्यति हो।
ल, हिमाल चाहिँ कुन हो त यो? आमामामामामामा,
कञ्चनजङ्घा।
कञ्चनजङ्घा रे।
Please someone to save me. I can't find myself. I'm totally lost.
आइपुगेको छौँ। त्यहाँ दुई धानको रहेछ त हौ।
कहाँ आइपुगेको छौँ त हामी?
लेकुवा।
यहाँ चाहिँ धान रहेछ। ओके, यहाँ चाहिँ हामी लोकल खाना खान आइपुगेको छौँ यहाँ लेगुवामा। दाइले चाहिँ लेगुवामा लोकल खाना खानको लागि हामीलाई पछाडि लाँदै हुनुहुन्छ।
अरुणको माछा
अरुणको माछा पाउँछ यहाँ ट्याक्र्याक्कै।
देखिरहेको छ त।
यहीँबाट चिन्नुभयो तपाईँले?
हो ल हेर्नु त, अरुणको माछा देखिरहेको छ।
ल उत्रिनु।
ओके धन्यवाद धन्यवाद।
ओके,
ल ट्याक्कै 12:30 आइपुग्यो भनेपछि 4-5 बजी पुगिन्छ जस्तो छ।
कानै बन्द भएछ त हौ।
कहाँ
बन्द
खान?
यहाँ माथि मात्रै सुन्ने।
अब हामी चाहिँ लेगुवा सर आइपुगेको छौँ। अब यहाँ खानासाना खाएर रामको मूर्ति चोकमा राखेको छ, लेगुवाको चोकमा। यसको विशेषता चाहिँ के हो, किन राखेको भन्ने कुरा हो। सो लेगुवा बजार भव्य सभ्य सफा सुन्दर देखिन्छ यहाँबाट। लेगुवा बजार अलिकति अगाडि। सो अब यहाँ खानपिन खाने अनि बसिन्छ एकछिन। आउनु ल, लेगुवासम्म ठिक छ। सो हामी चाहिँ यहाँबाट देखिरहेको छौँ, यहाँ अरुण तमर मिसिएको खोला लेगुवामा आइपुगेको छौँ। अब यो वे हुँदै हामी भोजपुर लागेका छौँ। अथवा यहाँ अगाडिदेखि बाटो दो बाटो छ, त्यहाँबाट सर हामी छुट्टिएर लेफ्ट लिएर चाहिँ यो बाटो हुँदै भोजपुरतर्फ लाग्नेछौँ। अब यहाँ लोकल खाना खाने भन्दै हुनुहुन्छ। सो लोकल खानाको लागि दाइले हामीलाई यहाँ झार्नुभयो। मिठो होला खाना लोकल भनेपछि होइन। अरुण तमर मिसिएर होइन लेगुवा भएको कि के हो ठाउँ?
ठाउँको नाम हो।
यहाँ चाहिँ सिस्टम यहाँ हावा रहेछ नि त, यहाँ रहेछ नि त यहाँ।
ल हजुर, ल छानी छानी बस्ने होला। अन्डा खाना
अन्डा पनि आज मार्नु भएको होइन कि के हो?
एउटा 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 अन्डा होला। अन्डा खाना, माछा खाना
मासु ल्याउने हुन्छ नि है।
मिठो पनि खाना।
खाएको छैन। सो
सोच्यो भने
आफ्नै बिल नगर्नु।
त्यसलाई हर्काउनु पर्दैन तपाईँको पैसा।
कसको यो? माछा खाना यो पनि। ल माछा खाना, माछा खाना, अन्डा खाना। अब मेरो आउँदैछ माछा खाना। अनि अब हामी माछा यहाँ खानासाना खाएर हामी बिस्तारै निस्किन्छौँ।
त्यो साउने
ओसाउने हुन्छ हावा
एउटा चम्ची बाबा मलाई।
बोधी हान्नु। ल बुवा खाना खानु।
त्यो उता मान्छेको
ए म खाना
तपाईँको भेज होइन?
भान्जाको आएन है, भान्जाको चिकन होइन।
खाने, अब हामी लेकुवामा खाना खाँदैछौँ।
चट्ट यहाँ डाँडा भोजपुर हेर्दै खाना खाने हुन्छ।
When star falls into the sky, the summer was alive, going to the end of time. I can see the deadline, eyes were perfectly. Is it really the end? Just so.
So अब हामीले खानापिना पनि खाइसक्यौँ। समयले पनि 1:30 भइसकेको छ। अब खाना खाएर यहाँ चट्ट भर्खर उठ्दै हुनुहुन्छ।
खाना दिएको खाना यस्तो मिठो छ नि, पेटै
ढुस्स हुने गरी खाएछ यसले, पेट फुट्ने गरी खाएछ यसले। बिहानदेखि केही नखाएको यही खानाको लागि।
खायो नि।
खानाको पैसाको असुली असुले
कति असुले
हानिस् नि मजाले।
हाने त्यो पनि धेरै हाने।
ए गुड। सो अब हामी यहाँबाट लेगुवाबाट यहाँ हुँदै अब खाना खाइयो। बुवाले चाहिँ सादा खानुभयो होइन, कस्तो लाग्यो खाना? सादा
खाना एकदम ठिक छ मलाई, मेरो लागि ठिक छ, उचित छ मेरो लागि, राम्रो छ।
थपेर खानुभयो नि,
होटलमा भए पनि घरकै खाए जस्तो भयो अहिले भरे त्यस्तै हुन्छ होला।
घरमा खाएको जस्तो भयो। अब
अब हाम्रो परिवारको अब लेकुवामा खुवाइगयो, भरे बास बसाइ हाम्रो भोजपुर
भोजपुर के भन्ने ठाउँ रे?
खोटाङ र भोजपुरको सिमाना चखेवाटा भन्ज्याङमा हुने भयो।
सिमाना। अनि
बसाइ होमस्टे त होइन के पो
होटेल, होटेल हो त
गोठे सिंहमा खाने कुरो भइरहेछ।
गोथेसिङमा।
कस्तै अब कस्तो के के हुन्छ। अनि रोज दोस्रो दिन घुमफिर गर्ने छ चखेवा भन्ज्याङ।
अनि फर्किने
अनि त्यस पछाडि राम्रो भने खोटाङतिर पनि जाने हो, बाटो राम्रो हुन्छ भने त्यहीबाट फिर्ती सवारी हुन्छ मोरङ जिल्लातिरै।
गाडी घर यस्तै छ। यो अब लाग्यो खाना खाएर
यहाँ हाम्रो छोराछोरी ज्वाइँ चेला भान्जा सब मिलेर आएको छौँ है।
दाँत कटाउँदैछु, दाँत कटाउँदैछु।
बिस्तारै।
अरुण पारी तरेर लाग्नेछौँ।
भोजपुरदेखि पनि निकै छ नि।
मैले होइन खाँदा खाँदा चाहिँ ठिक हुन्छ भनेर
अब खाना खाएर चाहिँ लेकुवामा खाना खाएर चाहिँ अरुण पारी तरेर भोजपुर तर्नेछौँ।
दावा भोजपुरदेखि बोखिम, बोखिमदेखि दावा, दावादेखि एकछिनमा खुद दिल्पा के गर्ने निस्किनुपर्छ।
अब लेगुवाबाट हामी लेगुवादेखि अब यहाँबाट मासतिर लाग्यो भने खाँदबारी चाइना हुँदै है।
दाहिनेतर्फ गइयो भने खाँदबारी, देब्रेतर्फ गइयो
अब हामी तल
तर टाइममै पुगिन्छ जस्तो लागिरहेछ यही
भने भोजपुर।
देब्रे तर्फबाट हामी चाहिँ अब भोजपुरतिर
रास्ताले।
4-5 बजी पुगिन्छ।
लाग्दैछौँ। खाँदबारी यताबाट।
ए खानबारी जाने।
पूजामा पुग्यो भने
अब हामी तल्लोबाट जानु के अरे,
तल तरेर
अब यहाँ तल्लोबाट हामी देब्रे लिएर ठ्याक्क घडीमा 1:30 बजेछ। लेगुवामा हामी बिहान घरबाट कति बजी हिँडेको? 8 बजी निस्केको है, 8:30 बजीतिर निस्केको थियौँ। अनि हाम्रो दाजुले बिस्तारै आनन्दले हामीलाई 1:30 बजे
अरुण
ल अरुण नदी सबभन्दा ठुलो नेपालको नदी।
12:30 बजीतिर हामीलाई लेगुवामा खाना खुवाउनु भयो। अब यहाँदेखि 1:30 बजे हिँड्यौँ, 1 घन्टा जस्तो रेस्ट गरेर। यो चाहिँ हाम्रो अरुण नदी, एकदम ठुलो ठुलो नदी, एकदम आनन्दले सलल बगिराख्ने नदी।
के को सय हुन्छ हौ?
खोज्दै कुरा गर्दा गर्दै ल्याइपुर्याउनु भयो।
कसरी हो मिलाएर लानु कति?
मिलाएर 50ले दिन्न हौ दुई पोका।
एउटा भएन,
हजुर 3 पोका कतिको?
250को तिनवटा लानु न त हो।
तिनवटा त किन लानु? आम्मामा।
दुईवटा।
जाडोतिर जाडो हुँदैछ, खानु नि।
बदाम दिदीले 250मा 3 पोका।
उता पनि पाइन्छ होला। बढी त
पछि फर्किँदा चाहिँ लान्छौँ दिदी।
बोडी त अब अहिले बोडी लगायो भने त नि
हामीले चाहिँ यहाँ अब बदाम किन्दैछौँ। बदामको लागि पैसा झिक्दै हुनुहुन्छ हाम्रो टङ्केश्वरले।
यहाँ छ भेना।
पक्ने अस्पष्ट हुँदै भने झिक्नु हुँदैछ नि त।
होइन,
भयो।
इज्जत त न
यहाँ छ खुल्ला एकछिन पर्खिनु बेला यहाँ
ल खुजुरो पैसा हुन्छ।
यहाँ छ, यहाँ छ।
पनि छ होला।
यहाँ छ
कति अरे? 250।
ए
500को दिन्छ नि, 500 छ।
यहीँ छ त,
500 नदिने, यहीँ छ खुट्टा पैसा।
यो छ,
यहाँ छ खुजुरा दिदी।
यो छ 100 त छ नि हौ।
यी भइहाल्यो, छोडिदिनु न, यो दिनु न हौ दिदी।
होइन भइसक्यो।
ल भएको राख्नु न।
भइदियो अब माइलाको माथि होटेलमा हौ, छोडिदिनु न।
When star falls into the sky, the summer was alive, going to the end of time. I can see the deadlight, eyes were perfectly.
अब अन्तिम बम हो यो। हामी भोजपुरको बजारमा छिरेपछि चाहिँ अब यहाँ डिजेल हाल्ने तर्खरमा छ। तेलको पैसा चाहिँ
पैसा नै दिनु पर्यो।
दाइले हाल्छ फुल, अनि हामीले तल पुगेर फुल हाल्दैन भनेको होइन?
अनि फेरि तल पनि हाल्नु होला।
होइन होला, दाइले फुल हाल्छ अनि हामीले फुल हाल्नु भनेको होइन।
बिहान हालेर होला नि।
हामीले चाहिँ 3950 रुपियाँको हिँडिसकेको छौँ यहाँबाट।
50।
यो खुल्दैन गुरुजी?
खुल्छ।
हजुर कसरी जानु भएन? खुलाइदिनु खुलाइदिनु। अघिदेखि खोजेको,
हातले यसो प्रेस हान्ने हो कि खै छोड्दैन।
अघिदेखि खोल्न खोजेको नजानेर नि।
यो चाहिँ
टेक्निक
चाहिने रहेछ नि त।
यतातिर लाग्छ नि त बुवा।
अब हामी देउराली आयौँ।
यता भोजपुर
यताबाट लेफ्ट गयो भने चाहिँ भोजपुर जाने। हामी चाहिँ कता जाने हो?
हामी यता
यता पछाडि चाहिँ
पछाडि।
ल, देउरालीबाट यता चाहिँ भोजपुर बजार जाने रहेछ। यो चाहिँ देउराली बजार सर र र र र यो चाहिँ देउराली। यहाँ चाहिँ हाम्रो देउराली बजार आइपुगेको छौँ हामी। यहाँ चाहिँ सर यहाँ हाम्रो सान भनेर खुकुरीको सान, भोजपुरको पहिचान भनेर एउटा जस्तो एउटा उयो नै बनाइदिएको रहेछ। भोजपुरलाई त हाम्रो खुकुरीको बजार, खुकुरीको सहर, खुकुरीको पहिचान भनेर हामीले चिन्दै आएको ठाउँ हो। सो भेरी ब्युटिफुल प्लेस, मजाले आइपुग्यौँ है।
एकदम मजाले।
अरे चिया खाँदैनस् त?
म टाउको हेर्नु।
When star falls into the sky, the summer was alive, going to the end of
तल्लोमा होइन, तल्लोमा
अब हामी चाहिँ होमस्टे आइसकेको छौँ हामी आजको लागि यहाँ बस्ने भनेर।
ट्याम्पी देखियो,
ओ बाटो चाहिँ अलिक
दुईवटा होमस्टे छ क्या यहाँ,
दुईवटा छ देखियो।
होमस्टे छिर्ने बाटो चाहिँ गाह्रो गाह्रो रहेछ होइन।
दाजुभाइको दुइटै।
आज होमस्टे बस्ने होइन ब्रो, कस्तो फिल भयो?
जाडोले क्याम्पिङको जाडोले
धेरै राम्रो।
मान्छेहरू कक्रेर पछाडि
उता हेर्नु क्या, यता हौ भिडियो बनाएर
ए म चाहिँ यता झ्यालतिर हेर्दैछु अनि झ्यालतिर हेर्दैछु अनि
कक्रिरहेछ कक्रिएर मान्छेहरू यहाँ जाडोले। हामी चाहिँ जाडो भएको छैन, यता चाहिँ जाडो छ।
जाडो धेरै नै छ
अब त
वाउ,
यहाँ। अहिलेको टेम्परेचर 14 होला, 14 डिग्री सेल्सियस।
मकैको बोट किन साट्दै मकै किन साट्दै?
त्यसो देखाउँदा त वाउ।
अहिले अब हामी होमस्टे प्रस्थान गर्नै लाग्यौँ।
हेर्नु कस्तो राम्रो
अब हामी
ट्याम्पी डाँडा कुन चाहिँ होला है भाइलाई?
तपाईँको होमस्टे
यस हजुर, ऊ त्यो माथि टावर देख्नु भएन प्लित्तै
ट्याम्पी डाँडा कुन चाहिँ?
यहाँको के डाँडा अरे?
यो।
त्यही हो।
Yes, आमामामा, as you can see the view है। अब हामी चाहिँ यहाँ आइसकेको छौँ। बाफ्रे, फुलहरू पनि बबाल बबाल फुलेको रहेछ। We are safely arrive here. यो चाहिँ होमस्टे है। बाफ्रे, अब हामी चाहिँ यहाँ आइसकेको छौँ। सो सबैलाई चिसो चिसो फिल भइसकेको छ, वेदर पनि घटिसकेको छ, टेम्परेचर घटिसकेको छ। निस्के। बाफ्रे, we love this scene है। बाफ्रे, हेर्नुहोस् तपाईँहरू, you can see this view. Oh my god, my god, my गडै छ नि भ्यू त। हावा चलिरहेछ, जाडो जाडो हुन थाल्यो। मैले ज्याकेट चाहिँ लगाएको छुइनँ। As you can see the view है। हामी यसकै लागि आएको। क्यामेराले मजाले भ्याएन। Oh wow, oh wow, wow, just wow. बाफ्रे, जुन चाहिँ हल्का निस्किरहेको रहेछ क्या यहाँ चाहिँ। Wow,
मैले भनेकोदेखि अलिक माथि रहेछ।
the burning
मैले त्यस्तो तल गएर सोचेको थिएँ, माथि पो रहेछ।
of good moon. कस्तो फिल भइरहेछ त?
राम्रो छ, आइपुग्यो अब।
चिसो लागेको छैन?
सखुवा भन्ज्याङ आउन लाग्यो, सखुवा भन्ज्याङ आइयो, गोष्ठी स्टेमा बसिने भइयो।
कस्तो छ आफ्नो?
यस्तै छ आजको हालत।
अनि
झोला र तुम्बी बोकिएको छ।
घुम्नु जानु सकिन्छ आज?
आज सकिँदैन, रातभर बास बस्ने हो।
अब होमस्टे सिधै पन्जा ल्याउनु भएको हुन्थ्यो नि।
जुन
बस
यो त घाँडो भनेको
कत्रो देखेको जुन पनि के हो यो?
त्यही त मैले भनेको त। त्यसको रे लानुपर्छ होला त्यही त।
उताबाट त यत्रो देखिँदैन नि है, घाम जस्तो।
अब म पनि ज्याकेट लाउनु पर्यो यार, जाडो भयो, स्वेटर लाउँछु। यस, सो चिसोले लगभग हामीलाई चाहिँ सताउला जस्तो छ, अनि त्यही भएर अब हामी चाहिँ होमस्टेतिर लाँदैछौँ। कस्तो फिल भइरहेछ?
म त बब्बाल
बब्बाल। वाउ, कतिको चिसो भइरहेछ।
धेरै नै
वाउ,
फर्स्ट टाइम एक्सपिरियन्स।
अनि गोल भइरहेछ मामाहरूसँग।
अब म त्यो भएर चुपचाप बसेर आएको, हेर्दै बसेर थाहा भएन।
यो फुल कुन हो? ओ my God, हातले काम पनि गर्नु छोडेछ यार।
यहाँ राख्नु न, यहाँ झोला।
भयो, बाफ्रे। यो म्यान, के छोड्नु भयो?
चार्जर
ए ल, गाइजहरू पनि आउँदै हुनुहुन्छ।
पछाडि देखा
जाडोले मारो
जाडोले मारो त नि। चार्जर लिन जानुभएको, चार्जर लिन जानुभएको।
पावर ब्याङ्क
जाडोमा किन सास धेरै छिटो छिटो फुलिन्छ?
उकालो त्यस्तो भन्छ त।
गाह्रो हुन्छ नि त साँच्चै।
यस,
अहिले माथि छु नि,
we coming एल्टिट्युड
क्या
एल्टिट्युड माथि, त्यही भएर
हाइट छ त्यही भएर।
त्यहाँको पुट्ठो पनि रहेछ है।
त्यो अक्सिजनले गर्दा होला है।
हो,
जति माथि गयो त्यति गाह्रो हुन्छ क्या। अनि चिसोमा नि अहिले चिसोले छिटै
बिस्तारै बुवालाई पन्जा ल्याइदिएको हुन्थ्यो नि बुवालाई।
साँच्ची पन्जा
केटाकेटी ल है,
बुवालाई तान्नु पर्थ्यो।
यो चाहिँ हाम्रो पुरानो हुर्केको ठाउँदेखि अलिकति नजिक आइसकेको छौँ हामी। जन्मेर हुर्केको ठाउँ यही डाँडादेखि पारी भने जस्तो लाग्छ। सो 22-23 वर्ष पछाडि आउँदा खुसी छौँ, स्पेसल्ली हाम्रो बुवाको लागि हो, उहाँले पढाएको ठाउँ हो खोटाङ। आहा, धेरै ठुलो रहर थियो, त्यही भएर हामी चाहिँ आएको छौँ यहाँ छोरी ज्वाइँ सँगसँगै हामी। वाउ, फुल, फुल, my God, oh my God,
ऊ उयो माथिको त नि के चाहिँ उयो बाँदर हो, ऊ बाँदर।
जुन बाँदर, डाँडाहरू हेर्नुहोस्, मुन्धुम ट्रेल जस्तै जस्तै चाहिँ छ, तर एकदम खुसी लागिरहेछ। हामी ट्याम्के डाँडा जाने भनेर चाहिँ सोचेको छौँ। Let's see भोलि के हुन्छ, समयले कति साथ दिन्छ। ओ my God, होमस्टेहरूमा फुलहरू, यहाँ नर्सरी पनि रहेछ नि त। सो गोथेसिङ होमस्टेमा आइपुगेको छौँ है हामी। गोथेसिङ होमस्टे,
त्यहाँ हेरिदियो हेरेन, नटिपिनु नटिपी नभाँचिदिनु भनेर।
let's see. यो चाहिँ नर्सरी भन्नाले यो चाहिँ फुलहरू रोपेर चाहिँ बेच्नेको लागि चाहिँ होइन रहेछ, यो चाहिँ यहीँको लागि गार्डनिङ टाइपले बनाएको रहेछ। It's looking beautiful, it's looking beautiful.
उता गेटमा आउँछ उता गेटमा
ल, गोतेसिङ होमस्टेमा आइपुगेको छौँ है हामी। गोतेसिङ होमस्टे। ल, we are at Gotesing homestay. यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू, मकै झुन्डाएको छ। मकै यसरी बारदलीमा सर। वाउ, युनिकनेसको लागि। I love this place. Cold छ वेदर, एकदम कोल्ड छ। वाउ, फुलहरूले ढाकेको रहेछ। My God, जुन मुन। यहाँ चाहिँ एनी टाइम पानी आउने ठाउँ रहेछ है क्या हो। पानी, let's touch the पानी। छु, चिसो चिसो, very cold.
हजुर, यहाँ एउटा मात्रै हो, त्यही 4 by 6 को बेड हो।
Oh my God.
त्यसको शौचालय यसो घुम्नु पर्यो, यहीँ बस्नु भने एउटा फ्यामिली यहीँ बस्नु जाने पनि अथवा तल्लो तलमा भन्नुहुन्छ भने पनि यो पनि एउटै हो, सिङ्गलै हो। हजुर।
ल let's see, let's see.
अब यसमा नि
कति यहाँ बाहिर छ, कति तातो छ?
यसमा बुवा यता हामी दुईजना सुत्छौँ नि त पर्सान्नामा।
तातो छ,
हामी यता सुत्ने भयौँ।
तातो छ।
म यहाँ
अहिले चाहिँ फेरि आउनुपर्छ
यसमा चाहिँ को दाइ र म सुतौँ। तातो त तातै हुँदो रहेछ। वाउ, होमस्टेभित्रको बेडहरू हेर्नुहोस्, डबल बेड। रुम चाहिँ तातो तातै बनाएको रहेछ। वाउ, जाडो छ तर पनि रुम चाहिँ तातो तातो छ। जाडो, it's very cold.
झोला खोजेर हुन्छ भान्जा।
के चाहिँ को
गुरुजी त आउने भयो
चार्जर लिनु गयो भने
चाबीले।
ठिक छ,
हजुर,
कस्तो राम्रो ठाउँ रहेछ हौ, ठाउँ कस्तो राम्रो।
तै जन्मेको ठाउँ त भने।
म त तल्लोमा भनेको यहाँ चाहिँ
My God, this is very beautiful.
त्यही बाटो
हजुर।
हामी त्यही डाँडा पल्लोको पहिला पुरानो त
ए हजुर।
बाटो बिग्रेको छ नि त होइन?
यता यो बादुङमा, हजुर बादुङमा बिग्रेको भन्दा पनि तपाईँको कामै नगरेको, त्यो 8-10 किलोमिटर कामै नगरेको, तर अहिले सर्टकट बाटो हुनाले 6 किलोमिटर जति चाहिँ अफरोड छ त्यति चाहिँ, तर हिँड्न त हिँड्छ।
हो बादुङ। हजुर, गाडी हिँड्छ
छ यता यता तल्लो तालतिर छ, आउनुहोस् त हेर्नुहोस्।
सिङ्गरको कसलाई चेतराजलाई?
कसलाई?
गुरुजीलाई।
ए गुरुजीलाई।
हामी त यतिमा अट्छौँ नि।
यहाँ फेरि गुरुजीलाई।